Guys, welcome back to my new video. It's me your Miss Pranu. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। Next day next vlog in my YouTube channel. र गाइज, आजको भ्लग के हो भने त तपाईँले ठाउँमा टाइटल हेर्दा अफकोर्स बुझिसक्नु नै भयो होला। अनि आजको भ्लग चाहिँ मेरो थोरै र उता भाइले चाहिँ क्लिक गरेँ, मैले भनेको छु त आज पूजा छ नि त मूल घरमा, अनि उहाँ कुल पूजा छ, अनि भाइलाई चाहिँ मैले क्लिक गरेँ, म भ्लगमा हाल्छु उताको पनि देखाएर भनेको छु। अनि भाइले ल भनेको छ, उताकोले भाइले क्लिक गरेर मलाई पठाइदिन्छ, एडिट गरेर मैले हाल्नु पर्ने हुन्छ। कति घरको मात्र भ्लग बनाऊँ होइन, बाहिर जानै पाएको छैन। अनि यस्तो नुहाइधुवाइ गरेर आएर सकेर सबै कुरा भ्याइसकेर मैले भ्लग पनि ढिलो ढिलै स्टार्ट गरेँ। आज त मैले केही नै भ्लग गरेको छुइनँ होइन, भाइले सब गर्छ भनेको छ, अनि ओके डन भनेको छु। उताको कुल पूजाहरूको पनि तपाईँहरूलाई पनि हेर्न चाहना होला, अनि भिडियो पनि अपलोड गरौँ न उताको भनेर चाहिँ मैले भाइलाई दिएको छु। आजको जिम्मा चाहिँ भाइले गर्छ। अनि मैले आन्टीलाई साडी लगाइदिएको छु, फर्स्ट टाइम लगाइदिएको मैले कसैलाई साडी, तर राम्रै लगाइदिएछु मैले। मलाई चाहिँ आउँदैन साडी लगाउन, आफूलाई नै आउँथ्यो होइन, खै के मिल्दैन के मिल्दैन के मिल्दैन, घरि मुजा मिल्दैन, घरि यहाँ माथि मिल्दैन। मैले आन्टीलाई साडी लगाइदिएको छु, तपाईँलाई म आन्टीलाई देखाइहाल्छु ल। अनि आन्टीले टिकटक बनाउने फोटो खिच्ने भन्नुहुन्थ्यो, फोटो टिकटक चाहिँ आन्टीको बनाइसकेँ। अनि साडीलाई पनि देखाउँ न भ्लगमा साडी लगाइदिएको। हेलो, आन्टीलाई साडी लगाइदिइसकेको छु। साडी कसले लगाइदियो? कसलाई? मैले राम्रै लगाइदिएछु मैले आन्टीलाई साडी चाहिँ, देख्न सक्नुहुन्छ। अब आन्टीलाई मैले कस्तो साडी लगाइदिएँ त देखाइहाल्छु। फर्स्ट टाइम कसैलाई लगाइदिएको साडी, त्यो पनि बिग्रिसक्यो आन्टीको होइन, यता टिकटक बनाउँदा उता हिँड्दा के गर्दा त्यो पनि म देखाइदिन्छु अलिकति चाहिँ। टक्क लगायो माथिदेखि तलसम्म आन्टीले छोड्नु भएको छ, तर राम्रै छ यो साडी लाउँदाखेरि। त्यही पनि लगाइदिएको छु मैले फर्स्ट टाइम नै, आफूलाई नै हाँसिरहेको छु होइन, फर्स्ट टाइम कसैलाई साडी लगाइदिएको, त्यो पनि ठिकै छ, यतिको लगाइदिएको छु।
ल साथीहरू, हामी पनि अब खोलातिर लाग्यौँ। अब आमा, म, आन्टी, अङ्कल, मम्मी सबैजना जाँदैछौँ। यो चाहिँ बाटो यता। अब खोलामा पुगेपछि तपाईँलाई हामी त्यहाँको अपडेट दिँदैछौँ। ल हामी पनि हिँड्दैछौँ सबैजना।
सबैजनाले ल
ल हामी खोलातिर
हामी सब हिँडेका
हामी अब हिँडेका खोलामा हाम्रो बाँस्तोला परिवारमा चाहिँ
जाँदैछौँ सबै परिवार मिली।
बाँसतोला परिवार हिँडेका छौँ।
देउ
ल भाइ दुई शब्द जाओस् के भन्नु।
भन्नु भन्नु अङ्कल,
ए हाम्रो चाहिँ बाँस्तोला परिवारमा चाहिँ खोलामा के छ अरे
कुल पूजा।
अघि उहाँ एक गाडी गइसक्नुभयो, हामी चाहिँ
ए त्रिपेण्डी श्राद्ध अरे हाम्रो बाँस्तोला परिवारमा माइला बडाबा, हामी जेठा बडाबा सबै भएर, कान्छा माइला जेठा सबै भएर चाहिँ हामी अहिले खोलातर्फ लाग्दैछौँ।
ल हामी अहिले
म चाहिँ यहाँ साइकलको अवस्थामा छु।
अब तपाईँ साइकल अगाडि लाउनु त, अब हामी पनि बोलौँ।
ल मम्मी के भन्न चाहनुहुन्छ?
अब के भन्नु, उहाँदेखि आइरहेछु। हाम्रो अब यो कार्य गर्नको लागि कार्य एकदम सफल होस्, सबैलाई यो दुःख कसैलाई नदिनुहोस्, दुःख के अरे कार्य सबै सफल होस्। अब जाँदैछौँ, अघि एक गाडी गइसक्नुभयो, हामी चाहिँ अलिक ढिलो भयो।
जाँदैछौँ, बाँचुन्जेल राम्रो हो, छोरा नाति सबैलाई।
बुहारी खाल त अब त्यही त हो नि, घरका काम सकेर हिँड्नुपर्छ। ल अहिले यति नै बाई बाई, अहिले भरे एकछिन खोलामा।
ल साथीहरू, अब हामी खोला पुगेपछि यो तपाईँहरूलाई देखाउने गर्छौँ।
यता मम्मीलाई अलिकति देखाइदिनु।
Bye bye. ए के गर्दै हुन्छ हौ?
ए यहाँ म यहाँ अचारको लागि बन्दोबस्त गर्दैछु। आज हाम्रो सबै बाँसतोला परिवारको यहाँ कुलदेउताको पूजा गर्नको लागि यस्तै छ। यता रोटी पकाउँदै हुनुहुन्छ।
ए दिदी हुनुहुन्छ, यी तरकारी काट्दै। यता आन्टी हुनुहुन्छ, हेलो गरिदिनु। उहाँ सबै
म त भिनासमा बस्न मन लाग्यो है, बस्ने भेट भएन।
खान्न क्या भाइ
ल
यहाँनिर अब खानपिनको लागि गर्दै हुनुहुन्छ सबैजना। उहाँनिर बुवाहरू पर गुरुहरू बसिराख्नु भएको छ। यहाँ अब खानपिनको लागि सबैजना रोटी पकाउँदै हुनुहुन्छ।
बुवा बिरामी भएर उहाँ कस्तो हुनुभयो त दिदी?
यता सीता दिदीले रोटी पकाउँदै हुनुहुन्छ।
अनि थाहा छ त मलाई।
उता उता अर्को ठाउँ त्यहाँ ढिलो भएर यता पनि रोटी पकाउँदै हुनुहुन्छ।
अब हामीले खानपिन गरेर पनि अब घरतिर लाग्यौँ। सबैजना आउँदै हुन्छ पछाडि, होइन भलक हुनाको। अब हामी हिँड्दैछौँ, अब हिँड्दै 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 घरतिर लाग्दैछौँ। सबैजना पछाडि पछाडि आउँदै हुन्छ परदेखि। साथीहरू हामी पनि घर पनि आएँ, घर आएर पनि लुगा पनि खोल्यौँ। ए अङ्कलले पनि लुगा खोल्छौँ, आउनु अङ्कल।
म लुगा खोलिदिन्छु यत्तिकै।
ला ए आमा अङ्कलले पनि यस्तै लुगा लाएर नि ला खोलेर बसेर।
ए यस्तै यस्तै अब घर गाई खोलाबाट आइयो।
ल अन्तिममा के भन्नुहुन्छ अब अङ्कल भन्नु?
अब हाम्रो अब आजको कार्यक्रम बास्तोला परिवार पनि गर्ने गर्ने भनेको कार्यक्रम पनि आजबाट अन्तिम भयो।
हजुर
सबैलाई बाई बाई भयो, Bye bye.
ल बाई बाई गरिदिनु।
So guys, अनि आज चाहिँ मैले भाइलाई भ्लग गर्न दिएको थिएँ, भाइले राम्रै भ्लग गरेछ। उता आज पूजा थियो नि त, कुल पूजा हाम्रो बास्तोला खानदानमा। अनि त्यो पूजा पनि सक्यो, तिनवटा हजुरबाहरू मिलेर गर्नुपर्ने थियो यो पूजा चाहिँ। यो पूजा पनि सम्पन्न भयो। अनि यो पूजा चाहिँ धेरै नै दुःख दिनुभयो अरे कुलले, अनि त्यसपछि लगाएको यो पूजा। अनि तिनवटा हजुरबाहरू बसेर गर्नुपर्ने पूजा अरे। हाम्रो हजुरबा कान्छु अनि माइलो हजुरबा जेठो हजुरबा बसेर पूजा लाउनु पर्ने अरे यो चाहिँ। अनि सबैजना अङ्कल आन्टी हुन्छ नि, सबैजना बुवा आमा अनि उता दिदीहरू सबैजना बसेर यो पूजा चाहिँ सम्पन्न गरिसक्नुभयो। अनि मैले भाइलाई भ्लग गर्न लगाएको थिएँ, किनभने म त भ्लग गर्न सक्दिनँ नि, म त घरमा छु, अनि कसरी भ्लग गर्नु त। अनि भाइलाई भ्लग गर्न लगाएको थिएँ उतातिर। अनि यो भिडियो मैले हालेको थिएँ तपाईँहरूको माझमा। यो भिडियो पनि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रै लाग्यो होला, मलाई चाहिँ ठिकै लाग्यो, कुल पूजा हो होइन, अरू त्योभन्दा धेरै त किन हुन्छ र। अझ के के उसले भिडियो गर्न चाहिँ पाएन होला, किनकि सबै सम्भव पनि हुँदैन, यता कुद्नु पऱ्यो उता कुद्नु पऱ्यो, गर्नु पनि पऱ्यो अब होइन। अनि त्यही भएर भिडियो गरेँ भाइ, अलिकति भए पनि भनेर चाहिँ गरेर चाहिँ गरेछ भाइले, राम्रै लाग्यो होला। अनि इन्डिङमा के भन्छु भने guys, thank you for watching my video and like and comment share नै गर्नु होला, राम्रो लागे पनि नलागेर लागे पनि। एन्ड लास्टमा के भन्छ गाइज, बाई बाई।